ज्ञानेन्द्रले चाहिँ केटीलाई अट्याक गर्न खोजेको यो लफडा भयो, लेबरहरूले हात हाल्यो, के काम छैन यो झारपात झारपात झारपात, मलाई चिन्छस्, मलाई चिन्छस्, मलाई चिन्छस्, मलाई चिन्छस्, म ज्ञानेन्द्र शाही हो, म हेमराज थापा हो भनेर हिँड्ने जमाना गइसक्यो। अभियन्ताहरूको अहिले त्यही त हो नि दादागिरी भने कि। अहिले हामीसँग 4-5 वटा पत्रकार हुन्छ, उहाँहरूको खोल्दीको पत्रकार हुन्छ। अब के गर्यो भने अहिले जति पनि हेमराज थापा हुनुहुन्छ, ज्ञानेन्द्र सरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उठाएको पैसाले चाहिँ गाडी भाडा तिर्ने, अनि उठाएको पैसाले चाहिँ पत्रकारलाई खर्च खुवाउने, अनि के अरे गएर मासु भात खाने गरेर यो लफडा भएको। ए अहिले त्यस्तो केही पनि छैन, अहिले राम्रै छ है ज्ञानेन्द्र सरलाई।
आवाज विहीनहरूको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब।
सम्पूर्ण दर्शकहरूमा नमस्कार र यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ सामाजिक अभियन्ता शर्मिला वाइबा। पछिल्लो समय सुर्खेतमा अभियन्ता ज्ञानेन्द्र शाहीमाथि साङ्घातिक हमला भइसके पछाडि यसको सर्वत्र आलोचना भइरहेको छ र शर्मिला वाइबा चाहिँ के भन्नुहुन्छ त यो विषयमा, उहाँको व्यक्तिगत राय के छ, यो हामी बुझ्न लागिरहेका छौँ। शर्मिलाजी, यहाँलाई स्वागत छ।
सबैजनालाई नमस्कार, मिडियाकर्मीहरूलाई यहाँसम्म आइदिनु भएकोमा विशेष गरी धन्यवाद दिन चाहन्छु म चाहिँ।
हजुर, सुर्खेतमा ज्ञानेन्द्र शाहीको टिममाथि हमला भयो, यसलाई तपाईँले कसरी लिनुभएको छ?
यस्तो पहिला सुरु घटना मैले पनि हेरेको थियो, भिडियो हेरेको थियो, ज्ञानेन्द्रजीसँग मेरो कुरा पनि भएको थियो। उहाँ एकदम आत्तिएर मलाई जे होस् फोनमा चाहिँ एकदम रुनु भएको थियो होइन। त्यो देखेपछि चाहिँ मैले उहाँलाई एउटा सपोर्ट पनि गरेको थियो। त्यसको भोलिको त्यो कुरा चाहिँ अब कस्तो भयो भने म पनि जाने, सुर्खेत जाने, म पनि अब 4-5 जना मान्छेहरू लिएर अब हाम्रो चाहिँ अब अभियन्तालाई चाहिँ जतिखेर पनि अब पिट्ने हान्ने आक्रमण हुने त्यो अनुसारको कारणले गर्दाखेरि चाहिँ म त्यहाँ जान खोजेको थियो। तर हिजोको भोलिको दिनमा घटनाले अर्को रूप लियो।
कस्तो कस्तो रूप रहेछ?
अब कस्तो रूप भनौँ नि, अब कति बाइकले न्युजै लेखेको छ हेर्नुहोस् होइन, मापसे गरेको हो भने, तर यस्तो झुटो न्युज चाहिँ नलेखिदिनु होला, किनकि मापसे चाहिँ उहाँले गरेको होइन भन्ने खुलस्त भएको छ। त्यहाँ गएर डक्टरले पनि स्पष्ट दिइसक्यो होइन, अनि पुलिसहरू पनि गएर त्यो सबै चेक गरिसक्यो, उहाँको मापसे देखेको छैन। सत्य कुरा चाहिँ के हो भने अब मैले जहाँसम्म बुझ्दाखेरि चाहिँ त्यहाँ मैले कल गरेर सोद्धाखेरि चाहिँ एउटा खाना खाइरहेको होटेलमा चाहिँ ज्ञानेन्द्र सरजीहरू चाहिँ ज्ञानेन्द्र सरकोसँग हिँडेको एकजना बहिनीहरू उहाँहरूको टिमहरू चाहिँ त्यहाँनिर खाना खान रोकेको थियो अरे होइन। मैले त्यहाँ कुरा बुझ्दाखेरि अनि खाना खान रोकेपछि अनि ज्ञानेन्द्र सरले चाहिँ त्यहाँनिर जे होस् अर्कै हरकत देखाउनु भयो अरे के। अब कतिपय चाहिँ झुटो फटाहरू कुरा पनि आइरहेको छ, नचाहिँदो कुरा आइरहेको छ होइन। ज्ञानेन्द्रले चाहिँ केटीलाई अट्याक गर्न खोजेको यो लफडा भयो, लेबरहरूले हात हाल्यो भन्ने कुरा पनि आएको छ। तर अलिकति हाम्रो अमता चाहिँ अलिकति हाम्रो अभियन्तामा अलिकति दादागिरी पनि अलिक बहुतै भयो। यो दादागिरी चाहिँ तपाईँहरूको सीमितै राख्नु होला। अब यो दादागिरी गरेर हामी चल्दैन पनि।
भनेपछि अभियन्ताहरूको दादागिरी अलिकति बढी नै भयो भनेर ज्ञानेन्द्र शाहीलाई नै भन्न खोज्नु भएको हो कि खास कस्तो?
ज्ञानेन्द्र शाहीलाई मात्र होइन, ज्ञानेन्द्र शाही सबैलाई म पनि अभियन्ता भनेर मलाई जुन रूपले तपाईँहरूले अभियन्ताको एउटा दायित्व दिइरहनु भएको छ,
सबैलाई भन्नको लागि त शर्मिला वाइबाको पनि त अलिकति बढी दादागिरी भयो भनेर चाहिँ बाहिर आलोचना आउने गरेका छन् नि त।
मेरो के दादागिरी आयो? किन मैले त दादागिरी, मलाई त कसैले अट्याक गर्न आएको छैन, म कुनै मलाई राज्यले मलाई हान्न आएको छैन, कुट्न आएको छैन, म त आफ्नो तरिकाले गइरहेको छु नि। मैले कसैलाई छुन्छु भने त त्यसले आएर मलाई हान्ने हो त। जुन कुरा त्यो घटना घट्यो त्यो दिनमा के अरे पनि ज्ञानेन्द्र सरकै टिमको केटाहरूले त्यसरी हात नहाले भए त त्यो लेबरहरूले आएर हात हाल्ने थिएन नि त। कसैले म एउटा के भन्छु भने हरेक कुरामा हामीले राज्यलाई दोष दिन्छ, सरकारलाई यो विभेदन गर्छ, हरेक कुरामा त सरकारलाई किन तल झार्ने? सरकारले
भनेपछि जुन ज्ञानेन्द्र शाहीको टिमले भनेका थिए नेकपा एमालेका कार्यकर्ताले चाहिँ हामीमाथि हमला गरे भनेर चाहिँ भनेका थिए, यो चाहिँ झुटो रहेछ। तपाईँको भनाइलाई आधार मान्ने हो भने त्यहाँको स्थानीय मजदुरहरूले चाहिँ आक्रमण गरेको रहेछ होइन त?
हजुर एकदम हो त्यो चाहिँ, किनकि मैले
के छ तपाईँले त्यस्तो ठ्याक्कै प्रमाण के छ मजदुरले नै आक्रमण गरेको भन्ने केही जानकारी पाउनु भएको छ?
जानकारी होइन, म त्यहाँको पुलिसहरूसँग मेरो कन्ट्याक्ट भएको थियो, त्यहाँको बासिन्दा चाहिँ सुर्खेत भनेको कुनै ठुलो टाढा होइन, त्यहाँ मेरो पनि मान्छेहरू थुप्रै छ होइन, मैले पनि सोधेको थियो। तर त्यस्तो तरिकाले चाहिँ कसैले पनि हमला गर्दैन पनि, कसैले पनि त्यसरी हात हाल्दैन। कहिले प्रचण्डले गरेर प्रचण्डको कार्यकारीहरूले हामीलाई हान्न आयो भन्ने, कहिले के भन्ने हो। पहिलाको योभन्दा 2-3 वर्षको केस चाहिँ ज्ञानेन्द्र सरको चाहिँ हो, मैले मान्यो, किनकि एउटा उसमा चितवनमा चाहिँ उसलाई हमलै भएको हो, त्यतिखेर चाहिँ उहाँलाई एकदम कुट्नै आएको हो। तर यो बालेको केसमा चाहिँ होइन जस्तो लाग्छ है मलाई चाहिँ, किनकि जतिखेर
भन्नको लागि त त्यहाँको प्रहरी प्रमुखले दुई टोली बिचको झडप हो भन्नुभएको थियो, तर ज्ञानेन्द्रजीको टोलीले चाहिँ यो झडप होइन, हामीमाथि हमला हो भन्नुभएको थियो।
हो त्यो चाहिँ हो। अभियन्ताहरूको अहिले त्यही त हो नि दादागिरी भने कि। अहिले हामीसँग 4-5 वटा पत्रकार हुन्छ, उहाँहरूको खोल्दीको पत्रकार हुन्छ। अब के गर्यो भने ओहो हेमराजमाथि आक्रमण भयो, ज्ञानेन्द्रमाथि हमला भयो भनेर दुनियाँ थरीको नाटकहरू अहिले बजारमा आएको छ। खोइ हामीलाई त कहिले पनि हमला हुँदैन, किनकि म पनि एउटा दादागिरी देखाएर होइन, जसरी एउटा दादागिरी भन्दा पनि म पनि एउटा रिसाको झोकमा जसलाई पनि प्याट प्याट हान्ने, मलाई पनि एउटा कसैले हात पात गर्न पनि म पनि ठाउँ ठाउँमा गएर रात बाँड्यो, तर उहाँहरूलाई चाहिँ किन हान्यो त?
म भन्छु म पनि एउटा अभियन्ता भनेर तपाईँले चिनाइदिनु भएको छ। मलाई पनि एउटा हमला हुनुपर्ने, मलाई पनि एउटा सरकार व्यक्तिले, मैले पनि सरकार व्यक्तिमै गएर के अरे झगडा गर्ने हानपिट गरेको त मैले पनि गरेको छु। खै त मलाई त कहिले पनि हुँदैन, उहाँहरूलाई मात्रै हुन्छ। अनि यो अलिकति यो कुरा चाहिँ कस्तो भने अभियन्ताहरूको अलिकति दादागिरी चाहिँ अलिकति बढी चाहिँ भएको हो। किनकि मेरो
हजुर, अरूलाई त्यसरी भनिरहँदाखेरि तपाईँ आफैले भन्नुभयो म पनि ठाउँ ठाउँमा बेला बेलामा रिस उठेको बेलामा चित्त नबुझेको खण्डमा म पनि हात उठाउँछु भन्नुभयो, यो पनि तपाईँको दादागिरी हो कि होइन?
मलाई चित्त न मेरो दादागिरी होइन, मलाई चित्त नबुझेको कुरा म फ्र्याङ्क अगाडि राखेर म अगाडि नै कुरा गर्ने। म कुनै पनि कोही फोनमा यो गरिदियो, हाम्रो त यो लेखिदियो, यो टाइटल लेखिदियो, हामीलाई त यसरी सरकारवादीले चाहिँ हामीलाई चाहिँ अट्याक गर्यो, सहने पनि कतिकै सरकारवादीले। सरकारवादीलाई के काम छैन, यो झारपात अभियन्ताहरूसँग हिँडेर हिँड्को लागि नै सरकार बनेको हो। यत्रो देश चलाइरहेको, यत्रो नेपाल चलाइरहेको सरकार हो नि त। जहिले पनि सरकारमाथि औँला उठाएको त मैले सरकारको झोली होइन, फेरि म कुनै ज्ञानेन्द्र सरको पनि सपोर्टर होइन, म हेमराज थापाको पनि सपोर्टर होइन, म सबै अभियन्ताहरूको म बराबर लेभलमा छु। मलाई उहाँले चाहे राम्रो बन्नु चाहे नराम्रो बन्नु त्यो उहाँहरूको कुरा हो। मलाई उहाँहरू जस्तो गरेर नेता बन्नु छैन, उहाँहरू जस्तो गरेर मलाई टिम बनाएर हिँड्नु छैन, उहाँहरू जस्तो गरेर ठाउँ ठाउँमा गएर अरूलाई थर्काउनु छैन। म आफ्नो तरिकाले जाने केटी हो। त्यस कारणले गर्दाखेरि हाम्रो अभियन्ता जतिहरू हुनुहुन्छ नि, भोलि गएर चाहिँ यो डनहरू गुन्डाहरू मारेको भनेर मैले खुब सुनिन्थ्यो पहिला पहिला। अब चाहिँ मान्छे चाहिँ अब हाम्रै अभियन्ताहरू को को मारिन्छ थाहा हुँदैन कि, हामीलाई सुरक्षित छैन यो ठाउँमा चाहिँ।
हजुर हजुर, तपाईँले अलिकति कुरा कोट्याउनु भयो, मलाई सोध्न मन लागेको कुरो पनि जस्तै अहिले पछिल्लो समय सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र कमेन्टहरू आइरहेका छन्, सामाजिक अभियन्ताको नाममा अथवा अभियानको नाममा चाहिँ ब्रह्मलुट भएका छन् भनेर भनेका छन्। हिजोको दिनमा के थियो अभियन्ताको र आज के भयो भनेर प्रश्न उठाइरहेका छन्, तपाईँ के भन्नुहुन्छ?
त्यो त एकदम एकदम यस्तो। अब देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई खासै थाहा पनि हुँदैन होइन, नेपालको बारेमा केही थाहा हुँदैन। उहाँहरू एउटा बाहिर बसेर एउटा अरूको ठाउँमा गएर दुःख गरेर पठाएको पैसाहरू यहाँ चाहिँ सदुपयोग भइरहेको छ होइन, त्यो ठाउँमा खर्च भइरहेको छैन होइन। अभियान त हो। अनि हाम्रो देश विदेशमा जाने दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु, जो चर्चित छ, जो चर्चित अभियन्ता त्यसको हातमा पैसा दिन पाए ओहो हाम्रो नाम चम्किन्थ्यो कि, हाम्रो फोटो आउँथ्यो कि भनेर त्यो डाहले त्यो रिसले होइन कि त्यो उसले पनि उहाँले पैसा दिनु हुँदो रहेछ मैले देख्दाखेरि चाहिँ होइन। त्यस कारणले तपाईँले चाहिँ बुझेर ठाउँमा दिनुहोस् होला। हो, अहिले त हरेक कुराहरूमा पनि मैले देखिरहेको छु अभियन्ताहरूको अहमता धेरै बढी पनि भएको छ। के अरे एउटा बाइक चलाउन नसक्ने अभियन्ताहरू अहिले गाडी चढ्ने पनि भइरहेको छ, घर किनिरहेको छ, आफ्नो आफ्नो ठाउँमा ब्याङ्कलेसहरू सबै कुरा गरिरहेको छ होइन। त्यस कारणले चाहिँ म के भन्छु भने तपाईँहरूले बुझेर सहयोग गर्नु के, तपाईँहरू दिनु पनि हुन्छ, आखिर विरोध पनि गर्नुहुन्छ। जसरी हेम थापा दाईले पनि मलाई लाग्यो कि मलाई पनि सहयोग अस्ति म जाँदाखेरि हेटौँडा बस्ती जाँदाखेरि मलाई पनि उहाँले सहयोग गर्नुभएको थियो। पछिपल्ट यसो हेर्दाखेरि उहाँले सपोर्ट पनि गरेर आउनुहुन्छ, फेरि सहयोग पनि गर्नुहुन्छ, सपोर्ट पनि गर्नुहुन्छ। अनि त्यही भएर चाहिँ मलाई त यो कुरामा चित्त नबुझेको भने तपाईँलाई चित्त बुझेन भने नदिनुहोस् न। अभियन्तालाई पैसा दिनै पर्छ भन्ने छैन नि त। कतिपयको अभियन्ता होला विदेशको पैसा लिएर विदेशको डलरले बाँचिरहेको र हामीहरू चाहिँ होइन, म चाहिँ होइन, किनकि म कुनै विदेशको डलरले बाँचेको पनि छैन, मैले कुनै कसैको एक रुपियाँ खाएको पनि छैन। म आफ्नो तरिकाले जाने हो। म अस्ति मेरो गाउँ जाँदाखेरि पनि म आफैले नै खर्च गरेर होइन, अलिअलि दिदीहरूले सहयोग गरिदिनु भयो, ज्वाला दिदीहरूले होइन, सबै गाडी खर्च त्यो मैले आफैले गरेको। अहिले जति पनि हेमराज थापा हुनुहुन्छ, ज्ञानेन्द्र सरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उठाएको पैसाले चाहिँ गाडी भाडा तिर्ने, अनि उठाएको पैसाले चाहिँ पत्रकारलाई खर्च खुवाउने, अनि के अरे गएर मासु भात खाने गरेर यो लफडा भएको। त्यही भएर तपाईँहरू आफ्नो तरिकाले जानु। तपाईँहरूको टिममा के हो, केटी लानै पर्छ भन्ने जरुरी छैन नि त। यस्तो यो हामी भनेको कस्तो भनेको जुन अभियान हामी टुर जान्छ नि त्यतिखेर चाहिँ हामीसँग बलियो टिम को छ, हामीसँग को को जाँदा ठिक होला। किनकि अब हेमराज थापालाई पनि त्यस्तै गरेर अस्ति अब कता चितवनमा त्यस्तै भयो, त्यहाँ हेरेर यसरी बस्ने होइन, त्यहाँ पोस्टरको उत्तर गर्न जान सक्नुपर्ने मान्छेहरू जानुपर्छ, नभए त्यतिखेर त जसलाई पनि मारिन्छ काटिन्छ होइन।
चितवनमा सक्नु पर्यो।
जुन पनि आफू पनि मलाई चिन्छस्, म ज्ञानेन्द्र शाही हो, म हेमराज थापा हो भनेर हिँड्ने जमाना गइसक्यो। तपाईँलाई चिन्छ, सबैले चिन्छ, तपाईँले चिनाइरहनु पर्दैन, किनकि म पनि को हो, म पनि शर्मिला वाइबा हो भनेर त धेरैजनाले चिन्नुहुन्छ। त्यस कारणले आफ्नो अहमता राख्नुहोस्। तपाईँहरूकोमा धेरै घमण्ड भइसक्यो, म तपाईँहरूको विरोध गर्न खोजेको होइन, तपाईँहरूले आफ्नो बानी स्वीकार्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
हजुर, ठ्याक्कै मैले जान्न खोजेँ तपाईँसँग, तपाईँ पनि धेरै यो अभियानमा लाग्नु भएको छ, धेरै सामाजिक काम गर्नुभएको छ। तपाईँले भन्नुभयो मैले चाहिँ सहयोग आएको रकम दुरुपयोग गरेको छैन, म आफ्नो खर्च लिन्छु भन्नुभयो, तर तपाईँले जानकारी केही पाउनु भएको छ कि यसरी सहयोग आएको पैसा चाहिँ कति खर्च हुन्छ, कति पकेटमा पस्छ, केही जानकारी पाउनु भएको छ?
यस्तो हो, किनकि म चाहिँ यो अभियानमा हिँडेको भएर चाहिँ म चाहिँ के भन्छु भने होइन, धेरैजनाले चाहिँ कसैले पनि आफ्नो पकेटको खल्ती हालेको मैले अहिलेसम्म देखेको पनि छैन होइन। जुन पनि हुन्छ, अब पत्रकारहरू लानै पर्यो, खानै पर्यो, अब भिआइपी चिज खानु पर्यो, अभियान त हो भन्दामा रक्सी नखाने त हुँदै हुँदैन हेर्नु, अभियन्ताहरूले पनि खान्छ होला होइन, रमाइलो गर्नु मन लाग्छ होला, केटी उनीहरूले पनि लान्छ होला, तर त्यस्तो ठाउँमा चाहिँ होइन राम्रो तरिकाले जाओस् के। त्यसरी यसरी अब ज्ञानेन्द्रमाथि त्यत्रो हमला भयो, त्यत्रो कुटपिट भयो, दुनियाँ भयो होइन, त्यो केटीहरूले लगेर केही फाइदा भएन कि। म जे भन्छु टिम बलियो हुनुहोस् तपाईँहरू।
अभियन्ताहरू एकजुट हुनु, अब चाहिँ एकजुट हुन्छ कि, अब चाहिँ एकजुट हुन्छ कि? हेमराज थापा र ज्ञानेन्द्र शाही त्यति एकजुट हुन एकदम गाह्रो थियो। अब हेमराज थापा अब हिरोको रोलमा गएर बसाइदियो ज्ञानेन्द्र शाहीलाई, अब चाहिँ एकजुट हुन्छ कि भन्ने मलाई आश छ होइन।
भनेपछि के एकजुट भएर के गर्ने, कुनै राजनैतिक पार्टी खोल्ने हो कि के हो?
राजनीति पार्टी यस्तै ताल हो भने अभियन्ताहरूले देश होइन।
तर धेरैको दीर्घकालीन लक्ष्य चाहिँ पछि राजनीतिमा पस्ने पनि देखिन्छ नि त। यो अभियन्ताहरूको पनि पहिला चर्चा कमाउने, त्यसपछि पछि राजनीति पार्टी चलाउने।
एकजना यहाँ यस्तो हो, एउटा नि हाम्रो जति पनि अभियन्ताहरू छ एउटा न एउटा पार्टीको छ, उहाँले खुलाउन चाहनुहुन्न।
तपाईँ चाहिँ कुन पार्टीको?
म त पार्टीले, म त अहिलेसम्म कसैलाई भोटै हालेको छैन। मलाई त्यो पार्टीको भनेको के हो, यो राजनीति भनेको के हो, अहिले मलाई केही पनि थाहा छैन। अब बुझ्दैछु
तर अब कुनै पार्टीको सपोर्ट बिना, ब्याक फोर्स बिना चाहिँ यसरी बोल्न गर्न सकिँदैन, असम्भव छ, गाह्रो छ भन्नेहरू पनि एकाथरी पाइन्छ सामाजिक सञ्जालमा।
तपाईँ कस्तो कुरा। म अहिलेसम्म म पार्टीमा, म कुनै पार्टीमा पनि म जोइन भएको छैन। मैले तपाईँहरूसँग बोल्न डर्न मलाई किन डर, मलाई कोही तेर्छ म डर, किनकि म आफू गलत गर्दिनँ, म त्यो गर्छु। म आफू गलत नगर्छु, मलाई बोल्न हिँड्न मलाई किन नेताकै पावर, किन नेताकै पावर, किन नेताकै पावर, किन नेताकै पावर चाहिन्छ मलाई?
अब यो ज्ञानेन्द्र शाहीको हमलामाथि चाहिँ अथवा ज्ञानेन्द्र शाहीको टिममाथि हमला भएको छ, यसलाई चाहिँ तपाईँले ज्ञानेन्द्र शाहीको गल्ती देखाउनु भयो र स्थानीयको गल्ती भयो, यो दुवैतर्फ नहुनुपर्ने थियो, भयो, अब चाहिँ सुध्रिनुपर्छ सबैतिर भन्नुहुन्छ।
होइन, यस्तो मैले विरोध भन्दा पनि ज्ञानेन्द्र सरमाथि पनि त्यत्रो कुटपिट भएको छ होइन, ज्ञानेन्द्र सरको त्यो ड्राइभरमाथि पनि कुटपिट भएको छ।
मानवताको हिसाबले भर्सना गर्नुहुन्छ,
अनि यस्तो बेलामा चाहिँ हामी अभियन्ताहरूले चाहिँ के सोच्नु पऱ्यो भने हामीले चाहिँ जाँदाखेरि पनि हरेक कुरामा नेम पुराइ गरेर जानुपर्छ। रातको 12-1 बजे होटेलमा खाना खाने, रमाइलो गर्ने, रिल्याक्स गर्ने, त्यो तरिकाले हामी जानु हुँदैन। हामी पनि एउटा पब्लिक फिगर भइसकेका मान्छे, तपाईँहरू झन् मभन्दा पनि धेरै पब्लिक फिगर भएको मान्छे, कोसँग हिँड्दा सही हुन्छ, कोसँग नहिँड्दा गलत हुन्छ। किन तपाईँहरू त अब आफू आफू नै लड्नुहुन्छ, अभियन्ताहरू मिल्नु हुँदैन। भोलि आज एक दिन मिल्नुहुन्छ, ए भोलि त्यो जगल्टै भन्नुहुन्छ, भोलि आज त्यो मिल्नुहुन्छ, ओ त्यो कुकर चोर नै भन्नुहुन्छ। तपाईँहरूको अभियन्ता तपाईँहरूको कुरा मिल्दैन। त्यस कारण तपाईँहरू मिल्नु जरुरी छ। नत्र यस्तै काण्ड आउने हो भने तपाईँहरूले देश बनाउँदैन, देश डुबाउनेपट्टि लाग्छ तपाईँहरू। नत्र भए जुन माइती घर मण्डलबाट तपाईँहरू उफ्रिँदै आउनुभएको छ, मुर्दाबाद र जिन्दाबाद भन्दै आउनुभएको छ, त्यहीँको त्यहीँनिर त्यहीँ गएर बस्ने म देखिँदैन।
त्यही पुग्नुहुन्छ। हजुर हजुर, म अलिकति पछिल्लो अपडेट लिन चाहेँ। सुर्खेतमा जुन हमला भयो त्यसको पछिल्लो अपडेट चाहिँ के रहेछ, जानकारी पाउनु भएको छ तपाईँले?
मैले जानकारीमा एकदम जानकारी, किनकि जुन दिन त्यो घटना घट्यो त्यो दिन मैले ज्ञानेन्द्रजीलाई पनि मैले कल गरेको थियो, उहाँसँग मेरो कुरा पनि
अहिले कल गर्न सकिन्छ ज्ञानेन्द्रजीलाई?
अहिले
एकपटक कल गरी हेरौँ न, अब उहाँले केही जानकारी दिनुहुन्छ कि
होइन, ऊ अहिले बिरामी हुनुहुन्छ होइन, मेरो
होइन? कोही उहाँको टिममध्ये जस्तै हेमराज थापा होला अथवा ज्ञानेन्द्रजी होला, कोही होला नि, उहाँको टिममा कसैलाई सकिन्छ भने?
उहाँ एकछिन है।
अहिले कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गतिले बढिरहेकाले अति आवश्यक नभई घर बाहिर ननिस्कौँ। अति आवश्यक काममा जानै पर्ने भएमा नाक मुख राम्रो।
हेलो
हेलो।
हेलो भाइ, अनि ज्ञानेन्द्र सरले अनि रक्सी खाएरै उ गरेर छ त, मापसे गरेर छ, उ गरेछ, झगडा गरेर छ।
खै खै
तिमीहरू त्यहाँ पुग्दा कस्तो अवस्था थियो?
पछि भेट्यो हामीले त।
पछि भेट्यो त्यस्तो केही थिएन अवस्था, रक्सी खाएको त होइन रहेछ,
छैन।
के छ,
त्यत्तिकै आरोप मात्रै लागेको त्यसो भए
भिडियो हेर्नु नि त।
होइन, आरोप मात्रै लागेको हो भने क्या।
हो।
अनि त्यसपछि अनि के अरे त्यहाँ अहिले के हुँदैछ अहिले?
के हुँदैछ अहिले?
खै त्यो महेश दाइले थाहा होला, महेश दाइ।
को हो महेश दाई भने?
नेपाल दाइ।
ए अहिले त्यस्तो केही पनि छैन, अहिले राम्रै छ है ज्ञानेन्द्र सरलाई।
ठिकै ठिकै छ।
घाइतेहरू निस्किसकेको
घाइतेहरू सबै निस्क्यो
खै
अस्पतालबाट? घाइतेहरू सबै निस्क्यो?
थाहा छैन मलाई त्यो त।
अहिले आफूहरू चाहिँ फर्केको काठमाडौँ?
अँ।
ए ल ल, यो भिडियो खिचिरहेको छ कि यहाँनिर कोही छ भने अपलोड गराउनु भन्थ्यो, अनि यहाँ भिडियो खिचिरहेको छ कि सबैले, के रहेछ कस्तो रहेछ भनेर।
सोधिरहेको होला। सोधिरहेको सँगै।
सबैजना सँगै हुनुहुन्छ, सोधिरहेको छ कि कस्तो के के भयो त्यहाँ। अनि ज्ञानेन्द्र सरमाथि आरोप आइरहेको छ, रक्सी खाएर चाहिँ मापसे गरेर चाहिँ झगडा गरेको भन्ने कुराहरू आरोप आइरहेको छ, त्यो हो कि होइन भनेर क्या।
त्यो त हामीलाई थाहा छैन, हामी पछि पुग्यो।
हेमराज थापाको टिमहरू चाहिँ पछि पुग्नु भएको होइन त्यहाँ बचाउनको लागि?
घटना भइसकेपछि पुग्यो। घटना यस्तो लगभग आधा घन्टा हुन्छ, पछि पुगेर तिनीहरू आफै अब हामी पुग्नको लागि पुर्याएको।
त्यही त धेरैजनाले न्युज पनि लेख्नु भइरहेको छ, ज्ञानेन्द्र सरले चाहिँ एउटा के अरे रक्सी खाएर चाहिँ यसरी उ गर्नुभएको रहेछ, हातपात गर्नुभएको रहेछ, मलाई चिनेछस् भनेर दादागिरी देखाउनु भयो अरे भन्ने सुनेको थिएँ कि मैले।
खै त्यो त थाहा छैन, हामी चाहिँ घटना घटिसकेपछि पुग्यो।
त्यही त, उहाँलाई केही पनि थाहा छैन अरे होइन, हाम्रो भाइ नै हो उहाँ पनि, पत्रकार प्रकाश थापा।
अनि म त के भन्न चाहन्छु भने रक्सी चाहिँ खानुभएको थिएन अरे होइन, रक्सी खाएर चाहिँ के अरे झगडा गर्नुभएको होइन अरे। अब उनीहरूको अब कुनै कुराले चाहिँ झगडा गरेको भन्ने सुन्नुमा आएको मैले चाहिँ त्यस्तो खासै मलाई केही पनि थाहा भएन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। जुन कुरा मैले त्यहाँ प्रमाण देख्यो, त्यहाँ जुन कुरा त्यहाँको पुलिसले बोलेको देख्यो, त्यो सुन्दाखेरि चाहिँ अलिकति अभियन्ताहरूको पनि दादागिरी बढी भएको हो कि जस्तो लाग्यो कि मलाई चाहिँ।
भनेपछि अब सुध्रिन जरुरी देखिन्छ।
सुध्रिन जरुरी होइन, सुध्रिन त के सुध्रिनु, उनीहरूको त फ्यान फलो धेरै छ हेमराज थापाको र ज्ञानेन्द्र साईको त होइन। अब हामीले उहाँलाई के अरे नराम्रो भन्यो भने पनि हामीलाई त उल्टै चरित्र हत्या हुनेदेखिको लिएर दुनियाँ हुने गरेदेखिको लिएर आएको छ। त्यस कारणले म चाहिँ के भन्छु भने अभियन्ताहरूले जोसुकै होस्, म भनिदिन्छु हिजोको घटनामा, हिजोको जुन ज्ञानेन्द्र साईले कुटाइ खाए नि त्यो घटनामा यदि हेमराज थापाले कुटाइ खाइदिएको भए ज्ञानेन्द्र सर गएर त्यहाँ बचाउनु हुने थिएन। फेरि यो चाहिँ म क्लियर भनिदिन्छु, यहाँ अभियन्ताहरू पनि यहाँ कोही पनि मिल्दैन, कोही पनि खुट्टा ताना।
खुट्टा तानातान।
हेमराज भनेको हिजोको दिनमा बाजुराबाट चप्पल लाएर आएको एउटा के अरे अभियन्ता जस्तो लागिन्थ्यो मलाई चाहिँ होइन। जुन कुरा उसले अहिले यहाँ सहयोग गरिरहेको छ, ऊ ठाउँ ठाउँमा गएर विभिन्न ठाउँमा गएर उसले एउटा गरिरहेको छ, मलाई चाहिँ ठिक लाग्छ। किनकि हेमराज थापा र ज्ञानेन्द्र सर माथिमा चाहिँ मलाई कति डिफ्रेन्ट लाग्छ कि हेमराज थापा भनेको कुनै कुरामा पनि ऊ ठुलो पल्टेर बोल्ने, हामीलाई रेस्पेक्ट गर्ने, जसलाई पनि गर्थ्यो होइन, राम्रै लाग्छ मलाई चाहिँ। अब ज्ञानेन्द्र सरको चाहिँ अलिकति अब जे पनि दादागिरी, मलाई चिनेको छस्, म को हो चिन्न त बाबा यार, ज्ञानेन्द्र साईलाई चिन्दैन, शर्मिला वाइवालाई चिन्दैन, हेमराज थापालाई चिन्दैन, चिन्न त जसलाई पनि चिन्छ नि। चिन्यो भन्दैमा चाहिँ हामीले जहाँ पनि जाने, हमला गर्ने, झगडा गर्ने, ए मिडिया छ भन्दैमा जे पनि बोल्ने, त्यो त राम्रो होइन नि त। अब हिजोको दिनमा, हिजोको घटनामा हेमराज थापा त्यो ठाउँमा भगवान् भएर त्यहाँ पुग्यो। अब कतिजनाले हेमराज थापालाई कति बधाईहरू पनि दिइरहेको छ होइन। मेरो विचारमा त मलाई पनि राम्रो लाग्छ हेमराज थापा, मैले त चिनेको धेरै भएको छैन हेमराजजीलाई होइन, उहाँको जे होस् मलाई राम्रो लाग्छ, म उहाँको एउटा फ्रेन्ड पनि हो। त्यस कारणले गर्दाखेरि ज्ञानेन्द्र र हेमराज मिल्नु एकदम जरुरी छ अहिले, म त्यही भन्न चाहन्छु होइन। तपाईँहरूलाई मलाई कस्तो लाग्छ, शर्मिला ए शर्मिलाले मेरो विरोध गर्यो, हेमराजको सपोर्ट लियो, किनकि यो घटनामा भनेको हेमराज एकदम राम्रो छ। किनकि हेमराज त्यहाँ नपुगिदिएको भए त्यहाँ न बेलामा अस्पताल पुगिन्थ्यो, न बेलामा त्यहाँ उपचार हुन्थ्यो, न त्यहाँ केही पनि हुन्थेन। त्यही भएर तपाईँहरू चाहिँ एकजुट हुन एकदम जरुरी छ, म त्यही भन्न चाहन्छु।
हस्, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त सबैजनालाई।
आवाज विहीनहरूको आवाज, मूलवासी न्युज।
सब्सक्राइब।